Hello everyone, this is me Sabina Shrestha. आज हामी बारबेलमा सोल्डर प्रेस कसरी गर्ने भनेर सिक्दैछौँ। सो यदि हजुर एकदमै बिगिनर हुनुहुन्छ भने चाहिँ हामीले बारबेलमा गर्दाखेरि अलिकति डिफिकल्ट र हेभी फिल हुनसक्छ, किनकि बारबेल स्टार्ट हुने नै 15देखि 20 केजीसम्म छ है। सो if तपाईँको त्यो क्यापेसिटी नै छैन, अलिकति बल हेभी लाग्छ भने चाहिँ हजुरले यस्तो रबर बार लिँदा हुन्छ। यो पनि एज अ बारबेल नै हामीले युज गर्न मिल्छ है। सो अब हामीले ग्रिपिङको कुरा गर्नु पऱ्यो। पहिला हामीले ग्रिप चाहिँ धेरै वाइड राखेर सोल्डर प्रेस गर्न खोजेको राम्रो होइन, हामीलाई कम्फर्टेबल पनि फिल हुँदैन, राम्रो पनि होइन है। सो हामीले ग्रिप गर्दाखेरि के हुनु पऱ्यो, सोल्डर डिस्टेन्सभन्दा अलिकति वाइड हुन्छ, यस्तो हुनु पऱ्यो। र माथि ल्याउँदाखेरि चाहिँ के हुनु पऱ्यो, एल्बो यसरी आएर भित्र हात बाहिर जानु भएन, एल्बोको माथि ठ्याक्कै रिस्ट हुनु पऱ्यो। एल्बोको माथि रिस्ट राखेर रिस्टलाई यसरी फ्लेक्स हुन नदिएर, बाङ्गिन नदिएर चाहिँ सिधा राख्ने, अनि ढाड सिधा, कोर इङ्गेज, सोल्डर डिप्रेस गरेर सिधा ओभरहेड प्रेस गर्छौँ अनि कन्ट्रोलमा डाउन, फेरि ओभरहेड प्रेस अनि कन्ट्रोलमा डाउन, ओभरहेड प्रेस अनि कन्ट्रोलमा डाउन। यी यसरी नभाँच्ने, ठ्याक्कै रिस्टलाई सिधा राख्ने, ओभरहेड प्रेस कन्ट्रोलमा डाउन, ओभरहेड प्रेस एन्ड कन्ट्रोलमा डाउन। धेरै क्लोज गऱ्यो भने च्यापेको जस्तो हुन्छ, यस्तो हुन्छ। धेरै वाइड गऱ्यो भने पनि एकदमै गाह्रो हुन्छ। सो हामीले ठिक्कको ग्रिप गर्ने। कुनै कुनै बारमा चाहिँ यस्तो लाइन हुन्छ, ठ्याक्कै यो लाइनको भित्र यसरी ग्रिप गऱ्यो भने भइ नै हाल्छ। कसै कसैकोमा चाहिँ नहुने भएको भएर हामीले हिपभन्दा एक बुढी औँला बाहिर या त्योभन्दा नि अलिकति धेरै बाहिर लिएर चाहिँ हाम्रो एल्बोको तल ठ्याक्कै एल्बो, हाम्रो एल्बोको माथि चाहिँ ठ्याक्कै रिस्ट हुने गरेर राख्ने र मुभमेन्ट गर्ने है, यत्तिकै। अनि श्रग हुनु भएन, सोल्डर डिप्रेस गरेर नै हातलाई मात्रै लिफ्ट गर्ने हो है।